विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज यस भिडियोमा तपाईहरुलाई इन्टिग्रेसन बाई सब्स्टिट्युसन, यो इन्टिग्रेसन बाई सब्स्टिट्युसन भन्ने पनि दुईटा पार्ट छ यसमा। एउटा हाम्रो सिम्पल यो एउटा स्पेसल फर्म हो, यो अल्जेब्रिक फर्ममा मात्रै दिएको हुन्छ। अर्को चाहिँ ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन भन्ने हुन्छ है त, ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन। अब हामीले यसमा आज मैले यो सिम्पल अल्जेब्रिक फर्ममा दियो भने यसको पनि डिफ्रेन्ट केसेसहरू छन्। त्यो डिफ्रेन्ट केसेसहरूमा कुन कन्डिसनमा कस्तो सब्स्टिट्युट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। भाइ बहिनीहरू, मैले योभन्दा अघिल्लो भिडियोमै भनिसकेको छु साइन एक्स, कस एक्सको डिफ्रेन्ट डेरिभेटिभ्सहरू, बेसिक कन्सेप्टहरू सबै मैले योभन्दा अघिल्लो यो इन्टिग्रेसनमै दुईटा भिडियो बनाइसकेको छु। उक्त भिडियोहरूमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यसमा साइन एक्स र कस एक्सको त हामीलाई थाहा छँदैछ। साइन एक्स भनेको minus cos x plus c भयो, कस एक्सको integration sine x plus c भयो। तर हामीले tan x, cot x, sec x, cosec एक्सको हामीले गरेका थिएनौँ। अब यिनीहरूको के हुन्छ त भन्ने जान्नलाई यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। अब यो मात्रै नभएर यसैसँग रिलेटेड है, यो सब्स्टिट्युसनसँगै रिलेटेड एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू म यहाँ डिस्कस गर्नेवाला छु। अब यसमा हामीलाई डिफ्रेन्ट फर्म्सहरू छ है त, यसको डिफ्रेन्ट केसेस अफ सब्स्टिट्युसन छ। त्यो डिफ्रेन्ट केसेसहरू पहिला डिस्कस गरौँ। डिफ्रेन्ट केसेस यसमा सामान्यतया मैले तिनवटा पार्टमा डिभाइड गरेको छु। डिफ्रेन्ट केसेस अफ सब्स्टिट्युसन भनेर कुन कुन कन्डिसन्सहरू आउँछ त सब्स्टिट्युसन गर्नका लागि हामीलाई कस्ता कस्ता कन्डिसन्सहरू आयो भने सब्स्टिट्युट गर्ने भन्ने जान्नलाई मैले तिनवटा पार्टमा डिभाइड गरेको छु। यहाँ दुईवटा फङ्सन्सहरू छन्, एफएक्स र एफ ड्यास एक्स डिएक्स। यसमा भनेको के भने एउटा जुन दुईवटा फङ्सन्सहरू दिएको हुन्छन्, एउटा फङ्सनको डेरिभेटिभ गर्दा अर्को फङ्सन आउँछ भने हामीले त्यो कन्डिसनमा सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। जस्तो एक्जाम्पल्सहरू हेरौँ है त। जस्तो तपाईहरुलाई integration of 3x plus 4 दियो, अर्को पनि फङ्सन छ यहाँनिर x cube plus 4x plus 5 को होल स्क्वायर डिएक्स दियो। ल, यो टाइपको क्वेसन आयो भने अब हामीले के गर्ने त भन्ने कुरा आउँछ। हेर्नु है, यो एउटा फङ्सन हो, एउटा फ्याक्टर छ, यो पनि अर्को फ्याक्टर छ। अब यहाँ स्क्वायर नभइदिएको भए त तपाईहरुले यो ब्राकेट ओपन गरेर सिम्पल मेथडले गरिहाल्नुहुन्थ्यो। अब यो स्क्वायर छ, यहाँ क्युब हुनसक्छ, पावर 4 हुनसक्छ। अब यस्तो कन्डिसन्सहरू आयो भने त यसलाई फर्मुलामा खोल्न निकै गाह्रो हुन्छ हो। अब यस्तो कन्डिसनमा हेर्नुहोस् त, यो फङ्सनलाई हामीले सपोज गऱ्यौँ भने है, यसलाई हामीले डेरिभेटिभ निकाल्यौँ भने के आउँछ त? यसको डेरिभेटिभ 3x square हुन्छ, यहाँ एक्स स्क्वायर राखौँ, अनि यसको डेरिभेटिभ 4, यसको 0 आउँछ। भनेको यो सिँगै यो पुरै फङ्सनको डेरिभेटिभ निकाल्यौँ भने के आउँदो रहेछ त? 3x square plus 4 हो। यस्तो कन्डिसनमा हामी सब्स्टिट्युट गर्न सक्छौँ। यही कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै अरू कन्डिसन्स जस्तो यहाँनिर डिभाइडको केसमा छ। अब यो डिभाइडको केस हुँदाखेरि जस्तो तपाईहरुलाई यस्तो दिन सक्छ, 2x plus 3 divided by x square plus 3x minus 1 dx दिन सक्छ। ल यहाँ हेर्नुहोस् त, यो न्युमेरेटर एउटा छुट्टै फङ्सन छ, डिनोमिनेटर छुट्टै फङ्सन छ। यो डिनोमिनेटरको डेरिभेटिभ निकाल्दाखेरि के आउँछ हेर्नुहोस्, यो 2x plus 3 यो 0 भइहाल्छ, 2x plus 3 यहाँ न्युमेरेटरमा छ। हो, यस्तो कन्डिसन्सहरू आयो भने हामी सब्स्टिट्युट गर्न सक्छौँ। यो बाहेक अरू आयो भने हामी फेरि भिन्नै प्रोसेस गर्नुपर्ने हुन्छ। त्यस्तै हामीलाई अर्को कन्डिसन छ, एउटा फङ्सनभित्र अर्को फङ्सन लुकेको छ। हेर्नु यहाँ फाइ भनेको एउटा फङ्सन छ, फङ्सनभित्र अर्को फङ्सन लुकेको छ, अनि यो फङ्सनको डेरिभेटिभ गर्दाखेरि अर्को कुनै एउटा फङ्सन आउँछ भने, जस्तो म यसलाई इक्जाम्पलबाट भन्छु, जस्तो तपाईहरुलाई integration of 1 by x sine log x लिउँ है त, यस्तो दियो भने के गर्ने? यो एउटा फङ्सन साइन भन्ने एउटा फङ्सन भयो, 1 बाई एक्स भनेको अर्को फङ्सन भयो, साइनभित्र अर्को फङ्सन लुकेको छ यहाँ हेर्नुहोस् त, लग एक्स भन्ने। अब यो लग एक्सको डेरिभेटिभ गर्दाखेरि यहाँ हेर्नुहोस् है, यो भित्रपट्टिको फङ्सन जुन लुकेको फङ्सन हुन्छ त्यो फङ्सनको डेरिभेटिभ गर्दा अर्को फङ्सन आउनु पर्यो। भनेको लग एक्सको डेरिभेटिभ आउँदा गर्दाखेरि के आउँछ त? 1 बाई एक्स आउँछ। हो, यस्तो कन्डिसनमा हामी सब्स्टिट्युट गर्न सक्छौँ। यो तिनवटा डिफ्रेन्ट केसेसहरू छन्। यिनै केसेसहरू राम्रोसँग बुझेपछि मात्रै हामी यो चारवटा ट्रिगोनोमेट्रिक रेसियोहरूको पनि हामी एन्टिडेरिभेटिभ निकाल्न सक्छौँ। यो अति नै महत्त्वपूर्ण च्याप्टर हो भाइ बहिनीहरू, अति नै महत्त्वपूर्ण, एक्जाममा निकै नै सोध्ने गर्छ यसबाट। त्यस कारणले यो भिडियो अन्तसम्म हेर्नुहोला।
साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला। अब म यहाँ केही एक्जाम्पल्सहरू गर्न गइरहेको छु भाइ बहिनीहरू। एक्जाम्पल्सबाट म अझै क्लियरली बुझाउने छु। तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नुभयो भने म स्योर छु तपाईँहरूले यस्ता यो इन्टिग्रेसन बाई सब्सटिट्युसन भन्ने यो टपिकबाट आउने जस्तासुकै क्वेसन्सहरू तपाईँहरूले इजिली गर्न सक्नुहुन्छ। हेरौँ है त, अब एक्जाम्पल्सहरू हेरौँ है। मैले यसमा यही एक्जाम्पल लिएँ, यो कन्सेप्ट चाहिँ राम्रो बुझ्नुहोस् पहिला है। अब यसको लागि हामी सोल्युसनमा के गर्छौँ भने सोल्युसन यो इन्टिग्रेसन हो, लेट गरौँ है त। लेट नगरे पनि केही फरक पर्दैन, गऱ्यो भने अलिक तल ल्याङ्ग्वेज मिलाउन सजिलो हुन्छ, त्यसको लागि मात्रै हो। यो हामी जस्ताको जस्तै यो इन्टिग्रेसनलाई हो सपोज गर्न सकिन्छ आईले यो डिएक्स। अब हामी यो I suppose गरिसकेपछि हामी त सब्सटिच्युट गर्नुपर्ने छ। केलाई सब्सटिच्युट गर्ने त भन्दा जुन फङ्सनको डेरिभेटिभ अर्को फङ्सन आउँछ त्यसलाई सब्सटिच्युट गर्ने। त्यसकारण यहाँ के गर्छौँ त हामी putting x cube plus 4x plus 5 equals to, ल एउटा कुनै टी सपोज गरेँ है त मैले, यसको डेरिभेटिभ गर्दा यो आउँछ, त्यसकारण हामीले यो काम गरेको, यसको डेरिभेटिभ यो आउने भएर यसलाई सपोज गरेको है त। अब यो differentiating with respect to x गरौँ है त। हामीले जम्मै यो एक्स जतिलाई अब टीको फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि यो d x cube plus 4x plus 5 यो भनेको differentiating with respect to x हो। अनि यता पनि के भयो त डिटी बाई डिएक्स भयो। अब यहाँनिर हाम्रो यसरी गर्दै जाँदाखेरि के आउने भयो त भने यो 3x square, यो 4 अनि यो 0 भइहाल्छ। यो डिफ्रेन्सिएट गर्दा यो छुट्याउन पाइन्छ है, x cube d derivative of x cube with respect to x plus derivative of 4x with respect to x plus derivative of 5 with respect to x। यो एक्स क्युबको डेरिभेटिभ भयो, यो 4 एक्सको डेरिभेटिभ भयो, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ। यसरी हाम्रो डिटी बाई डिएक्स आयो। अब यहाँबाट हेर्नु त 3x square plus 4 dx भनेको के आउँछ त डिटी आउँछ। यसरी आइसकेपछि then अब हाम्रो आई भनेको कति आउँछ त, यसलाई कन्भर्ट गरौँ। अब यी 3x square 4x dx यो तिन यसलाई मिक्स गरौँ है त। यो 3x square plus 4 dx भनेको के आउँदो डिटी आउँदो रहेछ। अनि यो भनेको के हो त टी हो, यो टी यो बाँकी डिटी भनेको यो टी डिटीको फर्ममा गई, यस्तो सिम्पल भयो। अब यसको इन्टिग्रेसन त के हुन्छ टी स्क्वायर बाई 2 हुन्छ, किन 1 यसको पावरमा 1 छ, 1 प्लस 1 त्यसले गरेको प्लस सी, यसरी इन्टिग्रेसन आयो। अब यहाँ अर्को महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनी, यो टीको भ्यालु सब्सटिच्युट गरेर नबिर्सनु होला। यो त टी त हामीले सजिलोको लागि सपोज गरेको हो, यो भ्यालु त यहाँ छ, त्यसकारण यो x cube plus 4x plus 5 by 2 plus c यो नै हाम्रो फाइनल एन्सर हुन्छ। यसरी हामी सब्सटिट्युसन मेथडले गर्छौँ। ल अब हामी यसलाई पनि त्यसरी नै गर्ने हो भाइ बहिनीहरू, अनि यो पनि त्यस्तै हो, यो दुइटैलाई गरौँ है त। अब यसमा मैले अलिकति ट्रिगोनोमेट्रिक फर्ममा लिएँ है त, फ्र्याक्सनको फर्ममा छ। मैले अगाडि नै भनिसकेँ, यो कुनै पनि फङ्सनको डेरिभेटिभ यो न्युमेरेटर आउँछ, अर्को फङ्सन आउँछ भने अब हामी यसलाई पनि सपोज गर्छौँ। यहाँनिर हेर्नुहोस् त, यो डिनोमिनेटरको डेरिभेटिभ गर्दाखेरि कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ भनेको त्यही कन्डिसन यहाँ आउने देखियो। त्यसकारण अब हामी यसलाई पनि के गर्छौँ त सब्सटिट्युसन मेथड नै गर्छौँ। सोल्युसनमा हामी लेट I suppose गरौँ, यो cos x minus sine x by cos x plus sine x dx भयो। Now putting हामीलाई यहाँ थाहा भयो यो कस एक्स प्लस साइन एक्सको डेरिभेटिभ निकाल्दाखेरि यो न्युमेरेटर आउँदो रहेछ भनेर, अनि differentiating with respect to x गर्दाखेरि d cos x plus sine x derivative of cos x plus sine x with respect to x, यो derivative of t with respect to x, यो के भयो त कस एक्स, यो सेपरेट गर्दाखेरि derivative of cos x minus sine x भयो, अनि derivative of sine x cos x भयो, यसरी डिटी बाई डिएक्स भयो। यहाँबाट यसलाई उल्टाइदिउँ, cos x minus sine x अनि यो डिएक्स यता ल्याइदिनु भयो भने यो डिटी भयो। अब यस्तो आइसकेपछि के गर्न सक्छौँ त भने then हाम्रो आई कति भयो त, अब यो cos x minus sine x dx भनेको कति आयो हेर्नुहोस् त, कस एक्स यो डिटी आयो, अनि यो कस एक्स प्लस साइन एक्सलाई टी सपोज गरेका छौँ भनेको 1 by t, 1 by t Dt भयो। अब वान बाई टीको त भनेको हामीलाई इन्टिग्रेसन थाहा छ, लग टी हो, प्लस सी भयो। अब हाम्रो फाइनल्ली एन्सर त आइसक्यो, तर टी त हामीले यहाँ सजिलोको लागि सपोज गरेको, यसको भ्यालु सब्सटिच्युट गर्न चाहिँ बिर्सन हुँदैन है त। Plus sine x plus c, यो नै हाम्रो एन्सर भयो। यसरी हामी निकाल्न सक्छौँ। अर्को इक्जाम्पल हेरौँ है त। अब यसमा सोल्युसन, let I नै सपोज गरौँ, एक्स डिएक्स, यो डिएक्स होइन है यहाँनिर, x dx by one minus x square 3 by 2 dx यहीँ छँदैछ। यो भन्नु र यो भन्नु एउटै कुरा हो। अब यहाँनिर अलिकति गाह्रो देखियो हेर्नु, यो तलको डिनोमिनेटरमा होल पावर छ है। यो होल पावर लियौँ भने त यो डेरिभेटिभ यो कुनै हालतमा आउँदै आउँदैन। यो भित्रको ब्राकेटभित्रको मात्रै पनि हामीले सपोज गर्न सक्छौँ। यो ब्राकेटभित्रको मात्रै सपोज गऱ्यौँ भने एक्स डिएक्स आउँछ हेर्नु, किनभने यो जेरो हुन्छ, यो टु एक्स डिएक्स आउँछ यहाँबाट, अनि यहाँ एक्स त छ, टूलाई क्रस मल्टिप्लाई गऱ्यौँ भने, त्यसकारण हामी पुट गरौँ है त। यो putting one minus x square equals to t। अब डिफ्रेन्सिएटिङ गरौँ, differentiating with respect to x। यो भनेको d derivative of one minus x square with respect to x अनि डिटी बाई डिएक्स हुने भयो। अब यसलाई हामीले यसलाई गरौँ, डेरिभेटिभ कम्प्लिट गरौँ यसको। यो के हुने भयो त? Derivative of one zero, zero minus derivative of x square भनेको के हुन्छ त? टु एक्स हुने भयो। अनि यो डिटी बाई डिएक्स यहाँबाट आयो minus two x dx equals to dt भयो। हेर्नु त, हाम्रो माथि एक्स डिएक्स ल्याउनु पर्ने छ। ल, एक्स डिएक्स निकालौँ यहाँबाट। एक्स डिएक्स भनेको के भयो त? माइनस वान बाई टू dt भयो। यसरी हाम्रो यो न्युमेरेटरको कन्डिसन आयो। हेर्नुहोस्, डिनोमिनेटरको डेरिभेटिभ निकाल्दाखेरि न्युमेरेटरको कन्डिसन यहाँ आएपछि हामी then I भनेको कति भयो त? अब यक्स डिएक्स भनेको माइनस वान बाई टू dt हुन्छ, अनि यो one by one minus x square भनेको टी हो, यो तलै राखौँ, t power 3 by 2 dt भयो है त। यो एक्स डिएक्स भनेको माइनस वान बाई टू dt भयो, यो यति आयो। यसमा हामीले सिम्प्लिफाई गरौँ, एन्सर आइहाल्छ। वान बाई टू बाहिर निकालौँ, यो न्युमेरेटरमा जान्छ, माइनस थ्री बाई टू हुन्छ, डिटी भयो। अब यसको हाम्रो इन्टिग्रेसन निकाल्दाखेरि कति भयो त? T power minus three by two plus one minus three by two plus one plus c। यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने यसको एन्सर आउँछ टी पावर, यो भनेको टू वान बाई टू आउँछ, यो क्यान्सल हुन्छ, t power minus one by two आउँछ, प्लस सी हुन्छ। तर टीको भ्यालु त हामीले यहाँ सब्सटिच्युट गर्नुपर्छ, वान माइनस एक्स स्क्वायर भयो, whole power minus one by two plus c भयो। अब यो नेगेटिभ पावर, नर्मली हामी पावरमा नेगेटिभ छोड्दैनौँ, यसलाई पोजिटिभ बनाउँदा one by one minus x square power one by two plus c भयो। यो वान बाई टू भनेको रुटमा राख्न पाइन्छ, यसरी रुटमा राख्नुभयो भने पनि हुन्छ, यतिकै छोडिदिनु भयो भने पनि तपाईँहरूको एन्सर हुन्छ। यो अति नै महत्त्वपूर्ण। यो मैले यहाँ आज जति पनि एक्जाम्पल गरेको छु सबै यो बोर्ड एक्जाममा सोधेका क्वेसन्सहरू हुन् यिनीहरू। अब म अरू पनि एक्जाम्पल्सहरू यहाँ गर्दैछु, अति नै महत्त्वपूर्ण एक्जाम्पल्सहरू छन्। यी एक्जाम्पल्सहरू सिकाएर तपाईँलाई सब्सटिट्युसन मेथडको कन्सेप्ट क्लियर गरिसकेपछि म तपाईँहरूलाई यहाँनिर कसेक, सेक, कट, टेनको इन्टिग्रेसन पनि गर्ने सिकाउने छु। त्यसकारण भाइ बहिनीहरू भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। अब अर्को एक्जाम्पल हेरौँ है त। अब यसमा हेर्नु, यो पनि निकै सजिलो क्वेसन छ, हेर्दा मात्रै हो। यो एउटा फङ्सनभित्र अर्को फङ्सन लुकेको छ भने हामी यो भित्रको फङ्सनलाई डेरिभेटिभ गर्दाखेरि अर्को फङ्सन आउँछ कि आउँदैन भनेर चेक गर्ने हो। हेर्नुहोस् त, लग एक्सलाई सपोज गर्नुपर्ने हुन्छ यहाँ जहिले पनि। लग एक्सलाई सपोज गर्दाखेरि यसको डेरिभेटिभ वान बाई एक्स आउँछ भने यसलाई सपोज गर्नु पऱ्यो। सोल्युसन, लेट सिधै गरौँ है त, लग एक्स भनेको टी सपोज गरौँ अनि derivative d log x by dx भनेको डिटी बाई डिएक्स हुन्छ। यहाँबाट लग एक्सको डेरिभेटिभ भनेको वान बाई एक्स हो, डिटी बाई डिएक्स भयो। अनि therefore one by x dx भनेको के भयो त? डिटी आयो। हेर्नुहोस् त, वान बाई एक्स डिएक्सको भ्यालु आयो भने अब then यसलाई त हामी I suppose गर्छौँ सोल्युसन गर्ने बेलामा। आई भनेको कति हुन्छ त? वान बाई एक्स डिएक्स भनेको त डिटी भइहाल्यो। साइन लग एक्सलाई हामीले टी सपोज गरेका छौँ, साइन टी भयो अनि यो डिटी भयो। अब त सिम्पल भइहाल्यो। साइन टीको डेरिभेटिभ, एन्टी डेरिभेटिभ के हुन्छ त? माइनस कस टी हुन्छ।
अनि प्लस सी भयो। यो भ्यालु सब्सटिच्युट गर्न चाहिँ बिर्सनु भएन। यो टी भनेको त कति छ त? लग एक्स भयो प्लस सी। अनि यो यसरी हामीले एन्सर निकालिसकेपछि अब अर्को एउटा इक्जाम्पल है त, फेरि म एकदम सर्टकटमा इक्जाम्पल नम्बर 5 गर्छु हेर्नुहोस् है। यस्तै टाइपको यो पनि बोर्ड एक्जाममा सोधेको हो, root under x by root under x dx। अब यसमा हामी के गर्न सक्छौँ त? यो साइन अनि साइनभित्र अर्को फङ्सन लुकेको छ यहाँनिर, अनि अर्को डिनोमिनेटरमा छ। अब यहाँनिर यो रुट एक्सलाई सपोज गर्दाखेरि यो आउँछ कि आउँदैन भनेर चेक गर्नुपर्ने छ। पक्कै आउँछ, किनभने रुट एक्सको डेरिभेटिभ त 1 by 2 root x हुन्छ। कारण सपोज गरौँ है त, यो सल्युसन यो आई भइहाल्यो। अनि लेट रुट एक्स भनेको टी सपोज गर्नुभयो भने d root x by dx dt by dx हुन्छ। अर यो एक्स भनेको त रुट एक्स भनेको एक्स पावर 1 बाई 2 हो। तपाईँहरूले यसको डेरिभेटिभ निकाल्नु भने 1 by 2 x power 1 by 2 minus 1 हुन्छ है। यहाँनिर मैले सबै देखाइदिएँ, तपाईँहरूलाई डाइरेक्ट गर्न आउँछ भने डाइरेक्ट लेख्दा पनि हुन्छ, यो देखाइराख्नु जरुरी छैन। यो पावर 1 बाई 2 हुन्छ, 1 बाई 2 अनि एक्स पावर 1 बाई 2 हुन्छ, किन 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2 हुन्छ, तल ल्याउनु पऱ्यो। अनि यसरी आयो, एक्स पावर 1 बाई 2 भनेको रुट हो, त्यस कारण हेर्नु त हामीलाई यहाँनिर 1 बाई रुट एक्स डिएक्स ल्याउनु पर्ने छ। 1 बाई रुट एक्स यो डिएक्स यता ल्याइदिउँ, यो 2 उता 2 डिटी हुन्छ है। अब के भयो त? सिम्पल हेर्नु, then I भनेको कति भयो त? 1 by root x dx, 1 by root x dx भनेको 2 डिटी हुन्छ। अनि साइन रुट एक्स भनेको, साइन रुट एक्स भनेको टी हो, साइन टी 2 डिटी भयो। अनि यो 2 यहाँबाट साइन टी डिटी भयो। अब यो त सिम्पल भइहाल्यो, साइन टीको डेरिभेटिभ निकाल्नु, ए एन्टी डेरिभेटिभ निकाल्नु, सल्भ गर्नुहोस्, त्यो नै एन्सर हुन्छ। भाइ बहिनीहरू, आज यो बेसिक कन्सेप्ट मैले तपाईँहरूलाई सिकाएँ। यो तिनवटा फर्म छन्, यो तिनवटा फर्महरूलाई कुन कुन फर्ममा कस्तो कन्डिसनमा सब्सटिच्युट गर्ने भन्ने कुराहरू तपाईँहरूले यो भिडियोमा यति अहिलेसम्म बुझ्नुभयो। अब म टेन, कट, सेक र कसेकको इन्टिग्रेसन निकाल्न सिकाउँछु है त। ल, अब यसमा पनि हेर्नुहोस् है, टेन एक्सको इन्टिग्रेसन निकाल्दा पनि हामी सब्सटिट्युसन मेथड गर्छौँ। सोल्युसन यो पनि अति सिम्पल छ। अब अगाडि पाँचवटा इक्जाम्पल्सहरू तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ भने यो त अति नै सिम्पल भइहाल्यो। लेट यसलाई आई नै सपोज गरौँ, टेन एक्स डिएक्स, यो भनेको sine x by cos x हुन्छ, डिएक्स हुन्छ। हेर्नुहोस् त, कस एक्सको डेरिभेटिभ के हुन्छ त? माइनस साइन एक्स हुन्छ। सिम्पल भइहाल्यो भनेको नाउ अब त बुझिहाल्नुभयो पक्कै पनि, अगाडिको एक्जाम्पल्स बुझ्नुभयो। Putting cos x equals to t भनेको d cos x, derivative of cos x with respect to x dt by dx भयो। यहाँबाट के आयो त? Or minus sine x equals to dt by dx आयो। यहाँबाट साइन एक्स डिएक्स भनेको माइनस डिटी आयो, सिम्पल। Then I भनेको कति भयो त? साइन एक्स डिएक्स भनेको minus dt, 1 by cos भनेको 1 बाई टी भयो, 1 बाई टी डिटी भयो। तर यो माइनसले गर्दा यहाँ माइनस पनि छ, तपाईँले माइनस बाहिर राखिदिन सक्नुहुन्छ। अनि 1 बाई टी डिटी भयो, यो भनेको लग टी प्लस सी भयो। यो त हाम्रो यो माइनस लगको रुल अनुसार यहाँ लैजान पाइन्छ यसरी, यो माइनस छ भने यो पावरमा जान्छ। अनि भ्यालु पुट गरिदिनुहोस्, टी भनेको कति छ? कस एक्स छ, पावर माइनस 1 प्लस सी भयो। अनि यो भनेको log cos power minus 1 भनेको यो इन्भर्स होइन है, यो फेरि इन्भर्स सम्झिने होइन नि, फेरि यो त माइनस साइन हो, माइनस साइन पावरमा गएको हो। यो भनेको 1 बाई कस एक्सको फर्ममा कन्भर्ट हुन्छ। अनि यहाँबाट आउँछ log sec x plus c। यसरी हामी टेनको डेरिभेटिभ निकाल्छौँ, अब सरी टेनको एन्टी डेरिभेटिभ निकाल्छौँ। तपाईँहरूले सिमिलरली कट एक्सको पनि निकाल्न सक्नुहुन्छ। कट एक्स भनेको के हुन्छ? Cos x by sine x हुन्छ। अनि त्यस पछाडि यो साइन एक्सलाई हामीले सपोज गऱ्यौँ भने साइन एक्सको डेरिभेटिभ के हुन्छ? डेरिभेटिभ कस एक्स हुन्छ। अनि यो तपाईँहरूलाई वर्क भयो है त, तपाईँहरूले गर्नुहोस् यो आफैले। अनि ल, अब यो कसेक र सेकको चाहिँ अलिकति एक स्टेप फरक छ, त्यो म तपाईँहरूलाई सिकाउँछु है त। अब यो सेक एक्समा सेक एक्स र कसेक एक्सको एउटै छ है। सेक एक्स भनेको त 1 बाई कस एक्स हो, यहाँनिर कुनै सपोज गर्ने कन्डिसन आउँदैन। अब त्यस कारण हामी यसलाई अलिकति टर्महरू थपेर गर्छौँ है त। लेट I भनेको सेक एक्स डिएक्स भयो। अब यसलाई हामी के गर्छौँ त भने यो सेक एक्सलाई सेक एक्स प्लस टेन एक्सले मल्टिप्लाई गर्छौँ तलमाथि। यसरी त सेम भ्यालुले मल्टिप्लाई गर्न पाइहालिन्छ। यसरी मल्टिप्लाई गर्छौँ। अब हेर्नुहोस्, यसको डेरिभेटिभ निकाल्यौँ भने सेक एक्स र टेन एक्सको डेरिभेटिभ निकाल्यौँ भने अब न्युमेरेटर आउँछ। Now putting sec x plus tan x equals to t suppose गऱ्यौँ भने derivative of sec x plus tan x with respect to x भनेको derivative of t with respect to x both साइडमा गरियो। अब यहाँबाट हेर्नुहोस् त, सेक एक्सको यो भनेको त सेपरेट गर्दाखेरि के आउँछ? सेक एक्सको डेरिभेटिभ भनेको के हुन्छ त? सेक एक्स टेन एक्स हुन्छ। एक्सको डेरिभेटिभ के हुन्छ त? सेक स्क्वायर एक्स हुन्छ। यसरी हामी डिएक्स डिटी बाई डिएक्स गर्न सक्छौँ। अब यहाँ सेक एक्स कमन लिइदिनु भयो भने tan x plus sec x हुन्छ डिटी बाई डिएक्स। यहाँबाट आयो नि त न्युमेरेटर, हेर्नुहोस् sec x plus tan x sec x dx भयो। Therefore sec x tan x plus sec x dx भनेको डिटी हुन्छ। यी सबै न्युमेरेटर भनेको डिटीको फर्ममा भयो। Then अब आई भनेको त एकदम सिम्पल, हेर्नुहोस् यो sec x sec x plus tan x dx भनेको डिटी हो, वान बाई सेक एक्स भनेको वान बाई टी डिटी भयो। यो त तपाईँहरूलाई थाहा छँदैछ, यो लग टी हुन्छ प्लस सी हुन्छ। अनि यहाँ लगको भ्यालु लग भइहाल्यो, टीको भ्यालु हामीले सब्सटिच्युट यहाँबाट गर्छौँ, sec x plus tan x अनि प्लस सी भयो। यो नै एन्सर भयो। यसरी भाइ बहिनीहरू त हामीले गर्न सक्छौँ। त्यस्तै कसेकको पनि हामीलाई सोध्यो भने, कसेक एक्स डिएक्स सोध्यो भने यहाँ चाहिँ तपाईँहरूले कसेक एक्स माइनस कट एक्सले मल्टिप्लाई गर्नु होला है त। यसको लागि के गर्न सक्छौँ त, कसेक एक्स यो भनेको cosec x minus tan cot x, cosec x minus cot एक्सले तलमाथि तपाईँहरू मल्टिप्लाई गर्नुहोस् अनि यसलाई सपोज गर्नुहोस् अनि सबै सिम्प्लिफाई गर्नुभयो भने यसको पनि यहाँ यो जस्तै एन्सर निकाल्न सकिन्छ। अब यसरी आजको यो भिडियोमा मैले तपाईँलाई निकै नै महत्त्वपूर्ण कुराहरू सिकाएको छु, सब्सटिट्युसन मेथड। यो भिडियोहरू तपाईँलाई पक्कै मन पर्यो होला। मन पर्यो भने मेरो यो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। मैले अर्को यो मैले सुरुमै पनि भनेको थिएँ तपाईँहरूलाई, सब्सटिट्युसन मेथडमा दुईवटा पार्ट बनाएको छु। एउटा यो टाइपको पार्ट भयो, अब अर्को पनि छ substitution in trigonometric value substitute, algebraic फर्ममा दिएको बेलामा ट्रिगोनोमेट्रिक रेसियोहरू सब्सटिट्युट गरेर गर्ने छ। म अर्को भिडियोमा ल्याउनेछु। भाइ बहिनीहरूले यो भिडियोमा मैले जति पनि क्वेसन्सहरू गराएँ यो बोर्ड एक्जाममा अति नै सोधेको, योबाट धेरै नै क्वेसन्सहरू सोधेको छ, राम्रोसँग गर्नुहोला। तपाईँले प्र्याक्टिस गर्नुपर्छ। मैले सुरुमै पनि भनेको छु, मेन थिङ्स भनेको सबभन्दा पहिला टाइप्स छुट्याउनु जान्नुपर्छ। टाइप्स छुट्याउनु जानिसकेपछि फर्मुला थाहा हुनुपर्छ। फर्मुला जानिसकेपछि तपाईँहरूले अन्तिम विकल्प भनेको प्र्याक्टिस हो। प्र्याक्टिस गर्नु भएन भने कुनै पनि कुरा आउँदैन। यहाँ हेरेर मात्रै केही पनि हुनेवाला छैन, त्यसकारण प्र्याक्टिस गर्नुहोस् र मेरो अर्को भिडियो को लागि वेट गरेर बस्नुहोस् भन्दै भाइ बहिनी आज बिदा हुन्छु। हस्, धन्यवाद।